हेलो गाइज, गुड मर्निङ। फेरि पनि welcome छ नयाँ बिहानी सँगसँगै। आजको ब्लग स्टार्ट भइरहेछ। आज चाहिँ हाम्रो रुमदेखि स्टार्ट भइरहेछ ब्लग। अनि बिहान बिहान छोरालाई चाहिँ रेडी गरेर स्कुल पठाइसकेँ। अब मेरो पालो एक्सर्साइज गरेर बाइक साइक सफा गरेर त्यसपछि नुहाइधुवाइ गरेर खानासाना खाएर अनि बजारतिर लाग्नेछु। सो त्यही हो गाइज, हिजो चाहिँ ब्लग अपलोड गर्न पाएन। सो बनिराख्नु होला ब्लगमा के के हुन्छ आजको दिनभरिको एक्टिभिटिज। आज चाहिँ हाम्रो यता मैले हिटर चलाएको छु। अनि त्यही हो गाइज, आज चाहिँ हाम्रो यो बेडसिट पनि चेन्ज भएको छ। अब नुहाइधुवाइ गरेर त्यसपछि लागिदिन्छु बजारतिर। दिनभरिको ब्लगमा के के हुन्छ बनिराख्नु होला, देखाउने कोसिस गर्नेछौँ। डेली लाइफ एक्टिभिटिज ब्लग आइ नै रहेछ तपाईँहरू माझमा। सो त्यही हो, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यस्तै डेली लाइफ ब्लग हेर्न पाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। गाइज, म चाहिँ यता छोरालाई लिन आएको थिएँ छोराको स्कुलमा।
मैं पता लगाऊंगी, मेरो बाटा कुन बस हो? मेरो टु बस।
तिम्रो बस कुन वाला हो? यो वाला
यो लाहिन न गल्ला बिचको हो।
हो? तिमीले कसरी थाहा पायो नि? कसरी थाहा पायो छोरा?
लाइक ऊ स्कुलमा बताइन्छ ऊ
सुनेको छौ होइन? जाउँ त। ल, बाबाले तिमीलाई सरप्राइज दिए होइन? स्कुलमा लिन आए, ह्याप्पी छौ?
बाबा डब्बु भनिएको छौ कि मेरो बाबा लिन आउने होइन।
हो, बाबा लिन आने होइन भन्यो?
साँच्ची नै आइरहेको।
अब कहाँ जाने हामी छोरा?
अब घर।
घर। अब हामी घर जाने। छोरालाई थाहै छैन, अहिले फेरि सरप्राइज दिने हुँ बाबा।
के?
तिमीलाई थाहै छैन, छ एउटा सरप्राइज छ।
के छ
तिमी र म मात्र आयो हाम्रो।
मेरो मम्मी।
ले को हो? अगाडि हेर।
आइहाल्यो, छुट्टी भयो स्कुलबाट।
छोरा, सरप्राइज। यो चाहिँ भोइस ओभर गरिरहेको छु। बुढी र छोरा एकदमै रमाइलो गरिरहेछन्, ड्रागन पिङमा बसेर रमाइलो गरिरहेछन्। यहाँ चाहिँ एकदमै गानाहरू बजिरहेको थियो, सो कपिराइट आइहाल्ला भनेर यो भोइस ओभर गरिरहेको छु। एकदमै रमाइलो भयो गाइज। हामी चाहिँ महोत्सवमा छौँ गाइज। सो यहाँ चाहिँ एकदमै बाजा बजिरहेको थियो, कपिराइट आउला भनेर त्यहाँ चाहिँ भोइस रेकर्ड गर्न पाएन। यो चाहिँ फिसिङ टनल हो हाम्रो महोत्सवको। एकदमै राम्रो थियो, ठुल्ठुलो माछाहरू थिए, एकदमै रमाइलो भइरहेको थियो। छोरा र बुढी चाहिँ पिङ खेलेर त्यसपछि हामी यता टनलतिर आए। सो त्यही हो गाइज। गाइज हामी चाहिँ आज पनि महोत्सव गएको थिएँ सबै फ्यामिली। अनि छोरालाई चाहिँ स्कुलमा लिन गएको थिएँ। यता चाहिँ छोरा अनि बुढी। हामी त्यहाँबाट आएर त्यहाँ चाहिँ खाजा खाएन हामी, अब यता खाजा खान आएको छौँ।
यता देखाउने बा, यता यता देखाउने बा, यता देखाउ।
धेरै दिनपछि भाटभटेनी आयो हामी चाहिँ सबै फ्यामिली।
पुष्पा झुकेगा नहीं साला, यता देखिरहेको छु।
अच्छा, यहाँ छोराको डायलग सुन्नु गाइज। खै फेरि डायलग भन्छौ त पुष्पा टूको छोरा?
भन डाइलग,
पुष्पाको पुष्पा डायलग भन्।
पुष्पा तू झुकेगा नहीं साला, पुष्पा झुकेगा नहीं।
अनि स्टाइल हिँडेर हिँडेको स्टाइल।
सो अब चाहिँ हामी एकछिन भाटभटेनी आएको छौँ। अब यहाँ सामान किन्नु भएपछि किनौँला, साँझ पनि भइसकेको छ। अनि खाजासाजा खाएर निस्किनेछौँ त्यसपछि। कहाँ यहाँ छौ? कहाँ?
भाटभटेनी।
भटभटनी?
हेलो वा ऊ कहाँको थियो पर्छ लुगा लाने मम्मी पुरा
भटभटनी कहाँ हो छोरा?